दर्शकवृन्द, अहिले हामी मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 4 र 2 को बिचमा आइपुगेका छौँ, जुन चाहिँ यहाँ सडकको दुवै किनारामा विगत एक वर्ष अगाडि चाहिँ वृक्षारोपण गरिएको थियो। जुन वृक्षारोपण गरेको भनेको संयोजन मेट लाइफ इन्सुरेन्स र सहकार्य जीवन विकास लघु वित्तीय संस्था र समन्वय भनेको माननीय योगेन्द्र प्रसाद मण्डल, प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 5, उहाँहरूको समन्वयमा अहिले विगत एक वर्ष अगाडि यहाँ चाहिँ वृक्षारोपण गरिएको थियो। तर अहिले उक्त वृक्षारोपणको अवस्था हेर्ने हो भने निकै नै खस्किँदै गइरहेको देखिन्छ भने अधिकांश ठाउँमा बिरुवाहरू मरिसकेको अवस्था छ भने केही ठाउँमा मरेको ठाउँमा पनि नयाँ बिरुवा ल्याए तापनि त्यो बिरुवा पनि कामै नलाग्ने अवस्थाको रहेको पनि स्थानीयहरूले हामीलाई जानकारी समेत गराइसकेका छन्। चाहिँ पूर्व माननीय योगेन्द्र प्रसाद मण्डलले विगत एक वर्ष अगाडि जुन यो वृक्षारोपण गर्नुभएको थियो, उक्त वृक्षारोपणको समय समयमा रेखदेख चाहिँ हुन्छ, तर रेखदेख भए तापनि जति ठाउँमा बिरुवाहरू मरेका हुन्छन् त्यो ठाउँमा चाहिँ बिरुवा ल्याएर रोपिन्छ, तर कामै नलाग्ने र बिरुवा समेत नपलाउने खालका चाहिँ बिरुवाहरू ल्याएर चाहिँ रोपेको चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ स्थानीयहरूबाट पनि हामी जानकारी पाएका छौँ। कम्तीमा माननीयज्यूले यो बिरुवाहरू वृक्षारोपण गर्दाखेरि कम्तीमा आफ्नो क्षेत्र भनेर चाहिँ यसरी वृक्षारोपण गर्नुभएको छ, तर पनि उक्त बिरुवाहरूको चाहिँ संरक्षण नहुँदाखेरि चाहिँ यो चाहिँ निकै नै नउम्रिने अवस्था समेत रहेको चाहिँ हामी यहाँ चाहिँ देख्न सक्छौँ। जसले गर्दाखेरि यो बिरुवा रोप्नु सौन्दर्यताको लागि निकै नै राम्रो हो, तर समय समयमा यसको गोडमेल, यसको संरक्षण गर्नु जरुरी देखिन्छ। तर यहाँ चाहिँ एक महिना डेढ महिनामा आउने कर्मचारीहरू आउने र बिरुवाहरू राम्रो छ छैन नहेर्ने र पानी पनि कहिलेकाहीँ मात्रै हालेको यहाँ चाहिँ देखिन्छ भने यो घेराबेरा जुन जति छ यो सबै भत्किसकेको अवस्था छ। जुन भनेको यो गाउँको बिचमा रहेको खाली ठाउँमा छ, तर पनि यहाँको चाहिँ अधिकांशमा चाहिँ सबै भत्किसकेको छ। यो रिङहरू जति लगाइएको छ सबै भत्किसकेको अवस्था छ। कम्तीमा यिनीहरूलाई पनि संरक्षण गर्नुपर्छ। चुनावको बेलामा मात्रै ठुला भाषण दिएर हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन, कम्तीमा जनताले आवास पाउने चाहिँ काम गर्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र भराको रिपोर्ट।